जय मसीह अनि गुड मर्निङ हजुर सम्पूर्णमा। फेरि पनि म यस सुनौलो बिहानीमा आएको छु। अनि आज यस बिहानीमा आउँदाखेरि म हजुरहरूमा एकदमै मिठो अनि परमेश्वरले दिनुभएको आशिषमय कुरोहरूलाई अनि वचनलाई लिएर आउँदछु। आज जुन प्रकाशमय भएको कुराहरू छ है, अनि परमेश्वर येशू ख्रीष्टले आज यहाँ के भन्नुभएको छ भन्दाखेरि हामी छोटो वाक्यलाई हामी हेर्नेछौँ। हामी लुकाको हामी 11 को हामी यहाँ 28लाई हेर्दा के भनेको छ भन्दाखेरि चाहिँ यहाँ लेखिएको छ, तर उहाँले भन्नुभयो, बरु तिमीहरू पो धन्य हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्दछन् है, गर्छन्। अनि यहाँको के कुरा भन्दछ, येशू ख्रीष्टले जब येशू ख्रीष्टलाई एउटा स्त्रीले भन्नुभएको थियो, ती धन्यको छन् है, ती परमेश्वर ती धन्यको छन् जसले चाहिँ जसको स्त्री अथवा आमाको गर्भबाट के गरेका छन्, गर्भधारण भएको छन् भनेर भन्ने कुरा गर्दछ। तर येशू ख्रीष्टले त्यो कुरा सुन्ने बित्तिकै त्यो स्त्रीलाई उहाँले भन्नुभएको छ, तिमीहरू धन्यको म होइन, तिमीहरू धन्यको हो भनेर भन्नुभयो त। अनि किनभने जसले चाहिँ परमेश्वर येशू ख्रीष्टले मेरो अनि परमेश्वर पिताको वचन सुन्छ अनि सुनेर पालन गर्दछ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज हामीले संसारमा चाहिँ हामी क्रिस्चियन हुनु अनि म क्रिस्चियन हो अनि क्रिस्चियन हुनु ठुलो कुरो छैन, तर ख्रीष्ट भइसकेर चाहिँ परमेश्वरको वचनलाई आधार गर्न अनि पालन गर्न सबैभन्दा ठुलो कुरो, आवश्यक असल कुरो चाहिँ त्यहाँ छ है। आज धेरै छन् क्रिस्चियनहरू, धेरै छन् होइन, ख्रीष्टमा आएकाहरू धेरै छन्, ब्याप्टिजम लिएकाहरू धेरै छन्, तर त्यस वचनको पालन भन्ने उहाँहरूमा छैन। अनि उहाँहरू चाहिँ आज क्रिस्चियनमा गनिएका मात्र छन्, तर धन्यको भन्ने चाहिँ आज जसले भन्दछ, बाइबलको वचनले भन्दछ, जसले चाहिँ परमेश्वर ख्रीष्टको वचन अनि पालन गर्छ अनि सुन्छ होइन। त्यो पालन पनि धेरै प्रकारको पालन छ। आज हामीले आज बाइबलको वचनमा सबै कुराहरू पाउँछौँ। कस्तो भन्दा पालन भन्दाखेरि चाहिँ हामीले आत्माले गर्ने पालन अर्कै छ, शरीरले गर्ने पालन अर्कै छ होइन। अनि हामीले यो संसारमा गर्ने विभिन्न किसिमको परमेश्वरको न्यायको अनि परमेश्वरको उपस्थितिको होइन, परमेश्वरले दिनुभएको इच्छा बमोजिमको गर्ने पालनहरू धेरै प्रकारको छन् होइन। तर हामी अनि त्यो कुरोलाई आज हामीले निहालेर हेर्दाखेरि है, हामीले निहालेर हेर्दाखेरि चाहिँ विभिन्न प्रकारको विभिन्न आफ्नो आफ्नो स्थानमा, आफ्नो आफ्नो जग्गामा होइन, आफ्नो आफ्नो सिचुएसनमा पालन भनेको कुरा चाहिँ सिचुएसनको कुरा आउँछ होइन। आज तपाईँ र हामी कहाँ जाँदैछ भने त्यहाँ कस्तो प्रकारको सिचुएसन छ, त्यहाँ कस्तो प्रकारको पालन गर्नुपर्ने कुराहरू आउँछ होइन। अर्को जग्गामा जाँदाखेरि त्यहाँ तपाईँ र मलाई कस्तो प्रकारको सिचुएसन आउँछ, त्यहाँ कस्तो प्रकारको एउटा सङ्कष्ट आउँछ, त्यहाँ हामीले कस्तो प्रकारको पालनलाई निभाउनुपर्छ, यो कुराहरू यस्तो कुराहरू चाहिँ आज त्यहाँ हामीलाई आउँछ। नयाँ नयाँ हामीलाई सङ्कष्टहरू आउँछ, नयाँ नयाँ हामीलाई चाहिँ बाधाहरू आउँछ, आएर पाउँछ, आइपर्छ होइन। अनि त्यहाँ चाहिँ तपाईँ र हामीले गर्नुपर्ने पालन चाहिँ कस्तो प्रकारको, त्यहाँ कस्तो प्रकारको हामीले त्यहाँ आज पालन गर्नु परिरहेछ, परमेश्वरको इच्छा बमोजिम हामीले कस्तो प्रकारले त्यहाँ आज परमेश्वरको त्यो संयुक्त राज्यको हामीले खोजी गर्नुपर्छ, त्यो कुराहरू चाहिँ त्यहाँ त्यो सिचुएसन वर्गमा चाहिँ हामीलाई सिचुएसन वर्गमा चाहिँ तपाईँ हामीले गर्न सक्नुपर्छ होइन। अनि यसै कारणले गर्दाखेरि आज मानिसहरूमा संसारमा धेरै प्रकारको यस्तो पालनहरू छ होइन। आज हामीलाई जुनै पनि जहीँ जाँदा पनि है विभिन्न प्रकारको आज त्यो समस्याहरू आउँछ। त्यो समस्यालाई चाहिँ हामीले समाधान गर्नु सक्नु पर्यो। अनि त्यो समाधान साथसाथै परमेश्वरको इच्छा त्यहाँ राख्न सक्नु पर्यो हामीले। अनि त्यस पालन चाहिँ हामीले कहिले पनि टुटाउन भएन होइन। आज क्रिस्चियनहरू धेरै छन् है संसारमा, सबैभन्दा पहिलो स्थानमा आज ख्रीष्ट अनि जिसस क्राइस्टको सन्तानहरू आउँछ। तर त्यसमा भन्दछ परमेश्वरको वचनले भन्छ, बोलाएको धेरै छ तर बोलाएको धेरै छ तर चुनिएको कम्ती मात्रामा छ भनेर परमेश्वरले भन्नुभएको छ। अनि आज ख्रीष्टमा आएर म क्रिस्चियन भनेर मात्र हामीले उद्धार अनि मुक्ति पाउने कुरो छैन, किनभने बाइबलको वचनले भन्छ उद्धार अनि मुक्ति चाहिँ परमेश्वर विश्वास गर्ने अनि परमेश्वरको इच्छा बमोजिम गर्ने व्यक्तिले मात्र उद्धार अनि मुक्ति पाउन सक्छ भन्ने कुरा चाहिँ आज हामी बाइबलको वचनमा हामी पाउँछौँ। अनि त्यो स्वर्ग राज्यको खोजी गर्नको लागि चाहिँ आज स्वर्गीय राज्य, आज म क्रिस्चियन भएँ, मैले यीशुलाई पछ्याएँ, म यीशु ख्रीष्टमा आएँ अनि मैले क्रिस्चियन भएँ, अब म स्वर्गीय राज्य पाउँछु भन्ने मानिसहरूको त्यो गलतफहमीहरू छ है। त्यो पनि होइन, किनभने परमेश्वरले भन्नुभएको छ स्वर्गीय राज्यमा आउनको लागि चाहिँ यीशु ख्रीष्टमा विश्वास गर्नु पर्यो।
अनि येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ निष्कलङ्क हुनुहुन्छ, उहाँ चाहिँ शुद्ध अनि पवित्र हुनुहुन्छ, होइन? अनि त्यस स्वर्ग राज्य चाहिँ शुद्ध अनि पवित्र छ। त्यस शुद्ध अनि पवित्र स्थानमा जानको लागि चाहिँ तपाईँ हामी पनि शुद्ध अनि पवित्र हुनुपर्छ। हालेलुया। अनि आज उदाहरणको लागि कसैको एउटा घरमा है, कसैको होम्स अथवा घर एकदमै क्लिन है, needed clean and clear छ भने चाहिँ तपाईँ हामी चाहिँ मैलो जुत्ताहरू लाएर तपाईँ हामीमा हिलो किचडहरू भइरहेको छ भने हामी त्यो किचड भएको जुत्ताहरू लुगाहरू लगाएर हामी त्यो घरभित्र हामीलाई पस्नु मन लाग्दैन, होइन? अनि त्यो घरको ओनरले पनि त्यो भित्र पस्न दिँदैन, किनभने उसको घर एकदम needed clean and clear छ। त्यो फेरि उहाँलाई त्यो कुरो सफा गर्नको लागि टाइम लाग्छ, उनले मान्छे लाउनु पऱ्यो, आफै खटेर त्यो क्लिन गर्नु पऱ्यो, होइन? अनि यसै कारणले गर्दाखेरि त्यो आफ्नो मान्छेको त्यो संसारको घरभित्र पस्न पाउँदैन भने, तपाईँ मैलो छ भने, अशुद्ध छ भने त्योभित्र हामी पस्न पाउँदैन भने त्यो त स्वर्गीय राज्य हो जहाँ चाहिँ परमेश्वर बस्नुहुन्छ है। तपाईँ र हामीलाई बनाउने परमेश्वर अनि स्वर्गीय राज्यको मालिक, होइन? उहाँ परमेश्वर बस्नुहुन्छ। परमेश्वर चाहिँ एकदमै शुद्ध अनि पवित्र हुनुहुन्छ। अनि उहाँको राज्य स्वर्ग पनि शुद्ध अनि पवित्र छ। त्यहाँ केही कुरोको आज के छैन, पाप, अधर्म अनि पाप, त्यो घृणा, सङ्कोष्ट, यस्तो एभ्रिथिङ केही पनि छैन। एकदमै needed clean and clear छ, सफा छ त्यहाँ चाहिँ, होइन? अशुद्ध केही पनि केही कुरो छैन, सबै शुद्ध छन्। अनि यसै कारणले गर्दा त्यस स्वर्ग राज्यमा जानको लागि चाहिँ तपाईँ हामी पनि शुद्ध अनि पवित्र हुनुपर्छ। हजुर, हरेक क्रिस्चियनहरू म ख्रीष्टमा आएको छु भन्दै अनि संसारको हरेक कुरो म परमेश्वरको इच्छा बमोजिमको कुराहरू नगरेर, होइन, संसारको कुराहरूमा पछ्याएर पछि लागिरहेको अनि हरेक कुराहरू बाइबलको वचनहरूदेखि बाहिर हरेक कुरो कामहरू गरिरहेको छ भने निश्चय नै उहाँको लागि त्यो स्वर्गीय राज्य चाहिँ के छैन, उपलब्ध छैन भन्ने कुरा चाहिँ हामी बाइबलको वचनमा हामी पाउँदछौँ है। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आजको यस, होइन, वचनले चाहिँ हामीलाई यो कुरो सिकाउँछ। आज तपाईँ हामी चाहिँ स्वर्ग राज्यको हामी हकदार हुनको लागि चाहिँ परमेश्वरको इच्छा बमोजिमको कामहरू गर्नुपर्ने रहेछ। अनि उहाँको वचन हामीलाई सुनेर अनि पालन गर्ने चाहिँ तपाईँ हामी अवश्य नै हुनुपर्छ। अनि मात्र त्यो स्वर्ग राज्य अनि परमेश्वरको त्यस स्थानमा हामी तपाईँ हामी सदा सर्वदाको लागि हामी अनन्त अनन्तको लागि हामी बस्न सक्ने रहेछौँ, पाउनेछौँ भन्ने कुरा चाहिँ हामीलाई बाइबलको वचनले सिकाउँछ। फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह अनि have a nice day, all of you guys.